पुगिसकेको छु। यो गमलाहरू देख्न सक्नुहुन्छ र यो गमला लगायत यो टाली जुन देख्न सक्नुहुन्छ यति बेला यो टाली चाहिँ यति राम्रो भइरहेको छ। यो टाली चाहिँ दुई तिनजना दाताहरूले दिनुभएछ र यहाँ चाहिँ टिकट काटेर भित्र जानुपर्छ यति बेला। र दर्शक महानुभावहरू, यति बेला चाहिँ यहाँ ढुङ्गे धारा बन्दैछ। भाइहरूले यहाँ ढलाई गरिसक्नु भएको छ। यो ढलाई गरेर चट्टैसँगले अब यहाँ यसरी यो ढुङ्गे धारा यतै सरर पानी चुहुने हुन्छ। र यति बेला यहाँनिर हाम्रो रोजन दाईले उहाँको परिकल्पनामा बनिएको यो जुन पनि यो गमला प्लस चौतारा अहिले चाहिँ यो धमाधम यसरी यो चौतारा बन्दैछ। दर्शक महानुभावहरू, यो दृश्यमा देख्न सक्नुहुन्छ यति बेला यहाँ चाहिँ काट्ने काम भइरहेछ फलाम। र यो छाना चाहिँ यसरी चिटिक्क बनाएर है यहाँनिर चाहिँ यो फलैचामा चाहिँ छाना शुद्धको फलैचा यहाँ चाहिँ बस्न पनि मिल्छ। र अब यो सानो चाहिँ यो खालको सानो खालको छाना चाहिँ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा हुने रहेछ। यहाँभन्दा उँधो चाहिँ अलिकति बाँसको स्टाइलमा हुने रहेछ। जुन यो बाँस स्टाइलमा चाहिँ यस्तो देखिन्छ, यो बाँसकै जस्तो देखिन्छ यसरी हेर्दाखेरि, तर यो बाँस छैन। दर्शक महानुभावहरू, यति बेला चाहिँ यो बाँस नभएर यो चाहिँ एउटा फाइबर हो। यो फाइबर यहाँदेखि उँभो चाहिँ फाइबर हुन्छ। त्यो ठुलो त्यो माथि पानी ट्याङ्कीसम्म चाहिँ यो बाँसको जस्तो हुन्छ। यहाँदेखि उँधो चाहिँ फेरि यहाँ चाहिँ यसरी यो सिम्पल यो गेट कलरमा हुन्छ भनेर चाहिँ हाम्रो रोजन सरले भन्नुभएछ। र यति बेला यहाँनिर वरिपरि फुलबारीहरू गोडेर ढकमक्कै भएको छ र यतापट्टि मान्छे भिजिटरहरू बस्ने ठाउँ देख्न सकिन्छ। र दर्शक महानुभावहरू, त्यहाँ भयो। अब लगभग यहाँ तलबाट यो छाना बनिसकेपछि लगभग गमला प्लस चौताराको काम सिधिनै आउँछ र बस्ने ठाउँ र ढेसिने ठाउँ चौतारा फिनिसिङ हुने काम रहन्छ। र यसरी फुल पनि यहाँ रोपिसक्नु भएको छ। जति पनि यो गमलाहरूमा छ, या तपाईँहरूले पनि आफै यहाँहरूले पनि दिनुभएको होला है। कति यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ यति बेला, तपाईँहरूले पनि यो भिडियो अहिले पनि हेर्दै हुनुहुन्छ भने तपाईँहरूको पनि यसरी बन्दैछ है। जति पनि दाताहरूले दिनुभएको यो गमला प्लस चौतारा प्लस चौतारा मात्रै अन्य ठाउँमा यहाँहरूको आफ्नो आफन्तको नाममा दिनुभएको छ भने यसरी चौतारा प्लस गमला, गमला प्लस चौतारा चाहिँ यसरी लाइनबद्ध रूपले बन्दैछ। दर्शक महानुभावहरू, यति बेला म यहाँहरूलाई अलिकति पछाडिको दृश्यबाट म देखाउन चाहन्छु। यो अगाडि भयो र अलिकति अब म पछाडिबाट पनि देखाउन चाहन्छु। र यति बेला चाहिँ यो दृश्य भनेको अगाडिको हो र अब यसबाट पछाडिको दृश्य पनि म देखाउन चाहन्छु। यहाँबाट यो तल्लो ठाउँबाट पछाडिबाट देख्न सकिन्छ र यसरी गमला प्लस चौतारा बगैँचा चाहिँ यसरी यो बन्दैछ। दर्शक महानुभावहरू, जति पनि दर्शक महानुभावहरू, यो श्रमदान चौतारा हो। आज श्रम संस्कृति पार्कभित्र रहेको यो श्रमदान चौतारामा चाहिँ गमला वरिपरि बिचमा श्रमदान चौतारा, हावा खाने, डुल्ने, घुम्ने, बस्ने, फोटो सेसन गर्ने ठाउँ हुन्छ। जसो मानव यो एउटा मौवाको रुख छ पहिलादेखिको, यहाँ शीतल हुन्छ। र त्यसपछि चौतारा पनि छ यहाँ, चौतारा प्लस गमला, त्यसमा छानासहित छ, बन्दै आउँदैछ। यति बेला यहाँनिर सम्म बनिसकेछ यो। अब कहाँ बन्छ त भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। भाइ नमस्ते।
नमस्ते दाजु।
हाम्रो भाइ त रेगुलर काम होइन, भाइले काम गर्नुभएको कति महिना भयो यहाँनिर?
मैले दाजु काम गरेको लगभग अहिलेसम्ममा 8-9 महिना जस्तो भयो।
9 महिना भइसक्यो है, लगातार गरिराख्नु भएछ है अहिले। अनि हजुर बिहानै कति बजी आउनुहुन्छ?
7 बजे दाजु।
7 बजी है काममा प्रवेश गरिसक्नुहुन्छ।
हजुर हजुर, 5 बजे।
बेलुका 5 बजे। हजुरहरूलाई त सजिलो रहेछ है, यहाँनिर तम्बु पनि लगाइदिनु भएछ है, यहाँभित्र मसला
तम्बु लायौँ भन्दा पनि हामीले आफूले नै टाङ्छौँ।
आफै टाङ्नुहुन्छ है।
टाँगिरहेको छौँ। त्यहाँ पर पनि टाँगेको छौँ।
त्यहाँ चाहिँ के को लागि टाङ्नुभयो अब?
त्यहाँ सिमेन्ट मेसिन राख्ने रहेछ, सिमेन्ट र मेसिन।
ए सिमेन्ट राख्न र मेसिन राख्नलाई।
हजुर, यही मेसिन लाने अनि यिनीहरू सिमेन्टहरू त्यतै भनेको कुरो गर्नुहुन्छ हाम्रो यहाँ मामाले पनि भन्ने हुन्छ।
ढुङ्गा त्यहाँ काट्नु हुने अब? ए ए
त्यही भएर सार्दैछौँ। अब यही ल्यापटप बोकौँ भनेको मेसिन त्यो यो सिमेन्टहरू
ए आज चाहिँ कहाँ चौतारा बन्छ अब? यो कतिवटा बन्छ अब यहाँ भाइ?
यहाँ एउटा हो दाजु, यो चारवटा अरे यो सिट चाहिँ।
अब एउटा मात्रै बन्छ है। चार सिटी, चारजना अट्ने।
हजुर, त्यो 3 सिटे, यो चाहिँ 4 सिटे, यो अलिक ठुलो छ नि त, त्यही भएर चाहिँ 4 सिटे बनाउने भन्ने कुरो।
अलिक ठुलो। ओहो
यही होला अन्तिम। अब यताको चाहिँ अनि त्यसपछि अर्को स्टेपमा जान्छ माथिल्लोपट्टि, फेरि बढ्दै उता उता कुना कुनाबाट खोइ त्यहाँ त जालीको खोइ के लगाउने अरे क्या त्यहाँको चाहिँ फेरि अर्को स्टाइलको रडको जाली खोइ के के भन्ने हुनुहुन्छ यहाँ मामालाई नै थाहा होला सायद, त्यही भएर।
ओहो, यस यस, जालीकै। ए हस् त भाइ, धन्यवाद, thank you है समय र जानकारीको लागि।
ल हुन्छ।
यति बेला हुनुहुन्थ्यो उहाँ, अहिलेसम्म 9 महिना भयो यहाँ काम गरेको भन्दै हुनुहुन्छ। र दर्शक महानुभावहरू, यसरी उहाँ लगातार आफ्नो काम बिहान 7 बजी यहाँ उपस्थित भइसक्नुहुन्छ, बेलुका 5 बजी आफ्नो घर जानुहुन्छ। र दर्शक महानुभावहरू, यति बेला चाहिँ यहाँ हाम्रो मामा हुनुहुन्छ र यहाँनिर चाहिँ सिमेन्टी राखिएको छ र यसरी यो छेकेर है गोठ तिरपाल टाँगेर चाहिँ यसरी राख्नुभएको छ। दर्शक महानुभावहरू, यति बेला यहाँनिर अब त्यहाँबाट यहाँ मेसिन राख्ने, सिमेन्ट राख्ने भनेर चाहिँ यहाँ उँभोपट्टि गोठ बनाइसक्नु भएको रहेछ। यो गोठमा चाहिँ सिमेन्टी राख्नलाई चाहिँ हाम्रो पूजा बहिनीले बनाएको हुनुहुन्छ। ए पूजा होइन, प्रियाले। के बनायो प्रिया? सेवा र बहिनी के बनाउनु भएको यो? अनि तपाईँलाई आउँछ र बनाउनु?
होइन, आउँदैन नि।
हट, हाम्रो दिदीबहिनी कडा हो।
सार्नुपर्ने हो बनाउनु।
अनि यो अलिक हुन्छ के त यहाँ थाम्छ के त? हजुर,
अब अरू पनि ओछ्याउनु।
ए अरू पनि ओछ्याउनु पर्यो है। यो अलिक बाक्लो ढुङ्गा राख्नुपर्छ। ल ठिक छ। सिमेन्टी मात्रै राख्नु भने अलिक सानो भयो त यो
मेसिनमा माथिल्लोपट्टि राख्ने हो।
मेसिन माथिल्लोपट्टि, बरु माथिल्लोपट्टि चाहिँ सिमेन्ट राखेर तल्लोपट्टि मेसिन। पानी त मिलाइहाल्छ नि होइन। सिमेन्टी राख्ने ठाउँ ल स्टोर बनाउँदै हुनुहुन्छ उहाँहरूले यति बेला। र दर्शक महानुभावहरू, यहाँ चाहिँ मेयर खड्का साम्पाङको फोटोसहित एउटा श्रम्सास्कृती पार्क भनेर चाहिँ यहाँ लेखिएको छ। र यहाँभित्र एउटा के लेखेको छ त यहाँहरूलाई म पढ्न आग्रह गर्न चाहन्छु। कमेन्ट बक्समा कमेन्ट गर्न पनि आग्रह गर्छु। देशकै लागि म मर्न सकौँ भनेछ। लास्टको एउटा मैले पढिदिएँ ल। दर्शक महानुभावहरू, तपाईँहरूले यो पढ्नुहोला, यो हाम्रो देशको लागि नै चाहिने शब्दहरू छ।
र देशकै लागि मर्न सकौँ म भनेर। र दर्शक महानुभावहरू, अहिले हामी पछिल्लो समयमा मेयर हर्क साम्पाङको चारवटा भनाइलाई चाहिँ निकैले चाहिँ मलाई निकै भावुक बनाएको छ। मान्छे हामी किन लोभी, पापी, स्वार्थी, अपराधी यस्तो छौँ भनेर चाहिँ उहाँले अस्ति लाइभमै भन्नुभएछ र स्टार्टअपमा नि लेख्नुभएको छ। र उहाँले यो शब्दले चाहिँ साँच्चै पनि हामी यति हाम्रो मनमा नहुनु भएदेखि हाम्रो देश स्वच्छ बन्थ्यो, राम्रो बन्थ्यो। र आज हामीमा त्यो लोभ, पाप र घृणा, अल्छीपना पनि हुन्छ। र यो चाहिँ धेरै ठाउँमा चाहिँ शिक्षाहरू पनि लिन सकिन्छ। बुद्धले पनि त्यही कुरा चाहिँ भन्नुभएको छ, जुन मेयर हर्क साम्पाङले भन्नुभएको कुराहरू है। आज बुद्धको शैलीमा, बुद्धको भनाइको शैलीमा चाहिँ मेयर हर्क साम्पाङले भनिराख्नु भएछ। र दर्शक महानुभावहरू, यहाँहरूलाई यो शब्द कस्तो लाग्यो एउटा कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र आज मलाई चाहिँ उहाँको भनाइ एकदमै गौतम बुद्धको भनाइसँग झन्डै मिल्दोजुल्दो छ। र हामी अल्छीपना छौँ है, र हामी लोभी छौँ है, हामी स्वार्थी छौँ है। र यो लोभी, पापी र स्वार्थीपना नहुनु भने चाहिँ आज साँच्चै पनि हाम्रो देश भ्रष्टाचार रहित हुने थियो र हामी सधैँ सुख पाउँथ्यौँ कि भन्ने पनि बुझिन्छ। र अहिले चाहिँ सबै मनुष्य जातिमा लोभीपन बढेको छ है, स्वार्थीपन बढेको छ। कुनै पनि एउटा काम गर्नलाई स्वार्थ लुक्छ है। आज दर्शक महानुभावहरू, यही भएर देशलाई आज हामी गरिबीतिर ढकेलिँदै गएको पो छ कि भन्न पनि हामी बुझ्छौँ। र दर्शकवृन्द, यति बेला म यो आराधन परिषदमा छु। यो आराधन सबै पनि मेयर हर्क साम्पाङ लगायत उहाँ अभियन्ता आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण देश विदेशबाट सहयोग गर्नुहुने आमा बुवा र सबै पनि साथ र समर्थन दिनुहुने, कमेन्टबाट समर्थन गर्नुहुने र सेयर गरेर साथ दिनुहुने सबै पनि सम्पूर्ण अभियन्ता है, यो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई म आज यहाँबाट मेरो नमस्कार र नमन गर्न चाहन्छु। दर्शक महानुभावहरू, यति बेला यो धरानमा है, हाम्रो धरान, राम्रो धरान, सुन्दरता लुकिएको यो धरान, प्राकृतिक र भौगोलिक हिसाबले एउटा राम्रो धरान है, पहाड तराईको काखमा रहेको एउटा धरानमा एउटा सुन्दर एउटा आरा धरानले विश्वलाई चिनाएको यो देशमा विश्वले चिन्न सकेको छ आज यो धरान। दर्शक महानुभावहरू, आज यो धरान कस्तो छ त भनेर धरान भनेर गुगलमा हान्दा पनि यो धरानको सभ्यता कसरी रह्यो र धरान कसरी रह्यो, नाम कसरी रह्यो, काम कसरी गरिँदो रहेछ भन्ने विषयमा यहाँ आज मेयर हर्क साम्पाङले चाहिँ श्रमदानबाट यहाँ चाहिँ एउटा बगरमा यसरी यो पार्क खडाइदिनु भयो र आज पनि सयौँको सङ्ख्यामा भिजिटरहरू आइबस्नुहुन्छ। होलिडे, पब्लिक होलिडे बाहेक पनि 200-300 मान्छे आइराख्नुहुन्छ, 300-400 मान्छे आइराख्नुहुन्छ। दर्शक महानुभावहरू, आज सटरडे होलिडे, पब्लिक होलिडेमा त है लगभग 1000 नाङ्छ है, 1000-1500 मान्छेले भिजिट गरिराख्नुहुन्छ र नर्मल डेमा पनि 200-300 भिजिटर आइराख्नुहुन्छ। र आज यो प्राकृतिक सुन्दरता हेर्न र प्राकृतिकसँग रमाउन मान्छे चाहन्छन् खेल्न चाहन्छन् र उहाँहरू यस्तै यस्तै प्राकृतिक कुराहरू लुकिएकालाई देखाउनुहुने यी महान पुरुष आज मेयर हर्क साम्पाङ हुनुहुन्छ। दर्शक महानुभावहरू, आज यहाँ कलात्मक कुराहरू पनि देखाइएको छ, जस्तै यो श्रमदान घरमाथि हलो, जुवा, ढेकी, जाँतो जस्ता चिजहरू ल्याएर राख्नुभएछ। कसै श्रमदाताहरूले दान गर्नुभएको छ, ल्याएर दिनुभएको छ, राखिदिनु भएको छ। त्यहाँ गएर हेर्नु पनि सक्नुहुन्छ। जाँतो र ढेकी मुनि तालामा छ भने हलो, जुवा, कोदालो, हलुडा अनि फ्याउरी अनि त्यहाँदेखि दाँदे, लेड्को भन्ने चिज हामीले खेलाएको, जोतेको, चलाएको, खनेको त्यो चाहिँ माथिपट्टि छानामा छ, यो छतमा त्यहाँ राखिदिनु भएको छ, त्यो हेर्न सक्नुहुन्छ। र दर्शक महानुभावहरू, यहाँनिर सबै प्रत्येक रुखमा जस्तै यहाँ साउन्ड सिस्टम राखिएको छ। त्यति बेला त्यो साउन्ड सिस्टममा मेयर हर्क साम्पाङले गाउँ आफै रच्नुभएको र आफ्नैले गाउनुभएको गीत बज्छ। आज हाम्रो धरती हाम्रो आकाश भन्ने गीत बजिरहेको छ। र दर्शक महानुभावहरू, यहाँदेखि लिएर माथि पञ्चकन्या धौलागिरीसम्म यो श्रम संस्कृति पार्कमा गुन्जिरहेको छ यो गीतहरू, जहाँ कि जङ्गलमा चराचुरुङ्गीहरूको धुन सुनिन्छ, तर यहाँ चाहिँ मेयर हर्क साम्पाङको हाम्रो धरती हाम्रो आकाश भन्ने गीत सुन्न सकिन्छ। र दर्शक महानुभावहरू, यति बेला म नमस्ते धरानबाट अनलाइन मिडियाबाट राम लिम्बू 1M बोल्दैछु। दर्शक महानुभावहरू, यति बेला यहाँहरूले यो दृश्यमा देखिराख्नु भएको यो हाम्रो धरान, राम्रो धरान, स्वच्छ धरान, सभ्य धरान भनेको श्रमदानबाट बनिएका यो संरचनाहरू देखिराख्नु भएको छ। र दर्शक महानुभावहरू, म यहाँहरूलाई यहाँ देखाउँदै म मासतिर यो थोरै मेयर हर्क साम्पाङले श्रमदानबाट रोप्नुभएको वृक्षारोपण थोरै देखाउन चाहन्छु। र यहाँ चाहिँ यो उकालो पथमार्ग हो, यहाँबाट जान सकिन्छ। र यहाँबाट यतापट्टि छ सर्दु खोला। यो सर्दु खोलामा चाहिँ भर्खरै पनि बाढी आएर है, एक महिना अगाडि निकै ठुलो बाढी असारमा चाहिँ आएर अझ निकै खोला गहिरिएर गएको छ है। यहाँ देख्न सक्नुहुन्छ यो अहिले यो खोला गहिरिएर गएको छ। र यो 2 हप्ता पानी नपर्नु भने यो खोला सुक्छ, यो त्यस्तो खोला हो। तर प्राकृतिक नै जहिले पनि यतिकै पानी आयो भने यहाँ यस्तो राम्रो हुन्थ्यो हाम्रो धरान, तर हुँदैन। र दर्शक महानुभावहरू, यो हाम्रो मेयर साहबले भन्दै हुनुहुन्थ्यो यो जलधारा एरियामा जहाँ कि यो बोट बिरुवा माथिबाट आकाशबाट लागेको घाम यो बोट बिरुवादेखि मुनि नदेखियोस्, कालै होस् भनेर चाहिँ भन्नुभएको छ। अबको 2 वर्षमा साँच्चै पनि यहाँभित्र मजाले शीतल तापेर त्यहाँ कालै कालो देख्न सकिन्छ। यहाँनिर बिरुवाहरू हुर्किएर ठुलो भइसकेको छ। दर्शक महानुभाव, यो बोट बिरुवा यसरी देख्न सक्नुहुन्छ। र दर्शक महानुभावहरू, साँच्चै पनि यति राम्रो बिरुवाहरू हुर्किएको छ कि यहाँहरूले पनि आएर श्रमदानबाट रोप्नु भएको होला है। यो श्रम संस्कृति पार्कभित्र रहेको यो एउटा बिरुवा यति कालो ठुलो धेरै चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। र यो अम्बकको बोट, अम्बक यसरी सबैभन्दा धेरै यो अम्बक फलेको छ। यो कोलाहरू फलिराखेको देखिन्छ है। यो कोला साँच्चै पनि अहिले यो नरोपेको भए के फल्थ्यो र, आज रोपिएको छ।
फलेको छ, यति राम्रो है। यहाँ दृश्यमा देख्न सक्नुहुन्छ विभिन्न प्रकार जातिका बोट बिरुवाहरू छ। अम्बो, सुन्तला, आँप, कटहरको बोट र यो सरिफा, के के हरेक किसिमका अमला अनि एभोकाड है। यो एभोकाडो हो, यो एभोकाडोको बोट देख्न सक्नुहुन्छ। र